आज मिति 2082 मङ्सिर महिनाको 11 गते बिहिबार हजुरहरूको गण्डकी प्रदेशको पाँचौं लेभल प्रशासन र लेखातर्फको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूको सिलेबस के कस्तो रहेको छ हो त्यो सिलेबस डिस्कसन क्लास लिएर म तपाईहरूमाझ उपस्थित भइसकेको छु। हिजो भर्खर है गण्डकी प्रदेशले पाँचौं तह है नायब सुब्बाको लागि नायब सुब्बा सरहको तपाईको चाहिँ भ्याकेन्सी खुलाएको छ है। धेरैले भ्याकेन्सीमा एप्लाई गरिसक्नु भयो होला हैन, भ्याकेन्सी खुलाइसकेको छ। अब तपाईको करिब 10 महिना 22 गतेसम्म तपाईको चाहिँ 10 महिना 22 गते है तपाईको इक्जाम हुने भनेको छ। अब तपाईको सबै डिटेलमा मैले तपाईलाई भिडियो पनि राख्दैछु त्यो सम्बन्धी हैन, सबै डिटेलमा भिडियो पनि राख्दै। र तपाईको आजको यो क्लास भनेको सिलेबस डिस्कसन क्लास हो। आजको यो क्लासमा मैले तपाईको सिलेबस के कस्तो रहेको छ है। अब तपाईको भ्याकेन्सी खुलेको भनेको पाँचौं तहमा तपाईको चाहिँ प्रशासन र लेखाको खुल्या हो हैन, हो त्यसको चाहिँ सिलेबस के कस्तो रहेको छ भनेर त्यसको सिलेबस डिस्कसन क्लास लिएर म तपाईहरुमा चाहिँ उपस्थित भएको छु। र भर्खर आजदेखि नयाँ क्लास सुरु भएको छ है। तपाईको दुईवटै प्रशासन र लेखाको दुईवटैको नयाँ क्लास सुरु भएको छ। आज तपाईको सिलेबस डिस्कसन मात्रै भयो है, आजको क्लासमा सिलेबस डिस्कसन मात्रै भयो र भोलिदेखि हामी कन्टिन्युसली अगाडि जानेछौँ है। कन्टिन्युसली तपाईको चाहिँ टपिकलाई कभर गरेर भोलिदेखि चाहिँ क्लास सुरु हुन्छ है। र धेरै विद्यार्थीले एडमिसन गर्नुभएको छ, त्यही पनि क्लासमा नजोडिएको है, ग्रुपमा नजोडिएको, म्यासेज नगरेको अवस्था छ। अब अझै पनि कोही हुनुहुन्छ क्लास लिने, कोही हुनुहुन्छ इच्छुक हुनुहुन्छ क्लास लिन सक्नु भएको छैन भने स्क्रिनमा नम्बर देख्नु भएको छ नि, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्ने है। भोलिदेखि तपाईँको चाहिँ अब टपिकलाई कभर हुन्छ। आज तपाईँको जस्ट यो सिलेबस डिस्कसन क्लास मात्रै भयो है। भोलिदेखि हामीले टपिकलाई कभर गरेर अगाडि जान्छौँ, कन्टिन्युसली हामी भोलिदेखि अगाडि बढ्ने हो है। ल यति भन्दै मैले अब ढिला नगरिकन यो सिलेबस डिस्कसन क्लासलाई अगाडि बढाइहाल्छु। सबैले राम्रोसँग ध्यान दिएर हेर्ने, जतिले पनि गण्डकी प्रदेशको तयारी गर्दै हुनुहुन्छ तपाईहरूले एकदम राम्रोसँग ध्यान दिएर यो सिलेबसलाई हेर्ने, यो सिलेबस अनुसार सिलेबसमा डुबेर यो सिलेबसलाई हेरेर मजाले तपाईँले चाहिँ तयारी गर्ने। र अरू तपाईँले प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यो सिलेबसलाई हेर्दा केही फरक पर्दैन, यो सिलेबसलाई त अब तपाईँले चाहिँ कभर गर्दा केही फरक परेन, सबैको तपाईँको चाहिँ सबै धेरै जस्तो सेम नै हुन्छ है। त्यो भएर तपाईँले यो सिलेबसलाई कभर गर्दा केही फरक पर्दैन, यो सिलेबसलाई हेर्दा केही फरक पर्दैन है। ल अब हेर्नुहोस् त, तपाईँलाई चाहिँ मैले है गण्डकी प्रदेशको सिलेबस राखिदिएको छु। तपाईँको यो पाँचौं तहको सिलेबस हेर्नुहोस् है, नायब सुब्बा सरह पदको सिलेबस हो, अप्राविधिक तर्फ है, प्राविधिक तर्फ होइन कि अप्राविधिक तर्फको सिलेबस हो है। अब यसमा तपाईँलाई कसरी सोध्छ भन्दा पहिले तपाईँलाई प्रथम चरणमा तपाईँलाई चाहिँ 100 मार्क्सको सोध्ने हो हेर्नुहोस् होइन, सबै तपाईँको चाहिँ एमसिक्यूमै हुन्छ होइन, बहुवैकल्पिकमै हुन्छ होइन, एमसिक्यूमै हुने हो। अनि त्यसपछि तपाईँको चाहिँ द्वितीय र तृतीय चरण गरी तपाईँको दुईवटा पछि, यो पछि तपाईँको दुईवटा पेपर हुन्छ है। अब तपाईँले यो प्रथम चरण पास गर्नुभयो भने द्वितीय चरणमा चाहिँ तपाईँ जान पाउनुहुन्छ। अब द्वितीय चरणमा तपाईँको चाहिँ 100 मार्क्सको हुन्छ र तृतीय चरणमा तपाईँको 100 मार्क्सको हुने हो है, 100 मार्क्सको हुने हो। ल यति भने अब तपाईँको चाहिँ 100 मार्क्सको हुने हो है। तपाईँको चाहिँ द्वितीय चरणमा 100 मार्क्स र तृतीय चरणमा 100 मार्क्सको तपाईँको चाहिँ पेपर हुन्छ है। अब त्यसपछि तपाईँले यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भन्दा यो सिलेबस है, तपाईँको यो सिलेबसलाई मजाले हेर्नुपर्छ, यो सिलेबसलाई बुझेर हैन तयारी गर्दा राम्रो हुने भयो। अब तपाईँको चाहिँ सुरुमा सोध्ने भनेको है लिखित हैन रिटर्न एक्जाम तपाईँको चाहिँ एमसिक्यूमा हुन्छ, सबै बहुवैकल्पिकमै हुन्छ है। अब यसमा तपाईँलाई सोध्ने भनेको सामान्य ज्ञान र तपाईँको चाहिँ सामान्य बौद्धिक परीक्षण हुन्छ। हेर्नुहोस्, सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ है। अब यो त्यसपछि तपाईँको चाहिँ यसमा 100 मार्क्स है, टोटल भनेको फुल मार्क्स भनेको 100 हुने भयो र पास मार्क्स भनेको 45, जस्ट तपाईँले 45 लिनुभयो भने तपाईँ पास चाहिँ हुनुहुन्छ है। यसमा तपाईँ मजाले पास हुनुहुन्छ, यसमा तपाईँ मजाले पास हुनुहुन्छ। अनि त्यसपछि अर्को तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भन्दा यसमा तपाईँको चाहिँ एमसिक्यू हुने भयो हैन, तपाईँको चाहिँ 50वटा प्रश्न सोध्छ, प्रत्येक प्रश्नको 2 अङ्क आउने हो र समय भनेको तपाईँको चाहिँ कति हुन्छ, 45 मिनट हुन्छ। हो यो समयलाई पनि निकै ख्याल गर्नुपर्छ। हेर्नुहोस्, यो समयलाई पनि निकै ख्याल गर्नुपर्छ है, निकै ख्याल गर्नुपर्छ। ल डिस्कस भयो, कसरी सोध्ने रहेछ हैन, कति मार्क्सको क्वेसन सोध्ने रहेछ, के के सोध्ने रहेछ भनेर हामीले हेऱ्यौँ। अब त्यसपछि तपाईँको सेकेन्ड पेपरमा हेर्नुहोस् है, सेकेन्ड पेपरमा तपाईँको चाहिँ 200 मार्क्सको हुन्छ। हेर्नुहोस्, सेकेन्ड पेपरमा 200 मार्क्सको हुन्छ, तपाईको चाहिँ लिखित परीक्षा पनि भन्छ हैन, मूल इक्जाम पनि भन्छ। अब यसमा तपाईको चाहिँ दुई खण्डमा विभाजन गरेको छ, द्वितीय र तृतीय। द्वितीयमा तपाईको चाहिँ समसामयिक र अध्ययन, सार्वजनिक तपाईको चाहिँ सेवा व्यवस्थापन सम्बन्धी हुन्छ हैन। यसमा तपाईलाई फुल मार्क्स भनेको तपाईको 100 भयो, पास मार्क्स भनेको यो 40, यो 40 लाई नहेर्दा पनि हुन्छ है, पास मात्रै भएर चाहिँ हुँदैन। यसमा तपाईले सेकेन्ड पेपरमा पास मात्रै भएर चाहिँ हुँदैन है, अलि धेरै नम्बर ल्याउनु पर्यो, 90 क्रस ल्याउनु पर्यो, 95 ल्याउनु पर्यो हैन। अब यसमा तपाईलाई चाहिँ क्वेसन सोध्ने हैन, उत्तर सोध्ने भनेको तपाईको चाहिँ छोटो र लामो गरी दुई प्रकारको सोधिन्छ। अब छोटो हेर्नुहुन्छ भने तपाईको 14वटा प्रश्न सोध्ने हो, 4 अङ्क तपाईलाई 5 अङ्कको, अनि तपाईलाई 3वटा प्रश्न सोध्ने हो 10 अङ्कको है। समय भनेको तपाईको चाहिँ 2 घण्टा 30 मिनट हुनेछ है, यो पनि तपाईले ख्याल गर्नुहोला। अनि त्यसपछि तपाईको तृतीय चरण, तपाईले द्वितीय चरण पनि पास गर्नुभयो हैन, प्रथम चरण पनि तपाईले पास गर्नुभयो, द्वितीय चरण पनि पास गर्नुभयो भने तपाई यो तृतीय चरणमा प्रवेश गर्न पाउनुहुने भयो हैन, पाउनुहुने भयो। यो तृतीय चरणमा अब तपाईले कसरी सोध्छ भन्दा सेवा समूह सम्बन्धी, सेवा समूह सम्बन्धी है। जस्तै तपाईले अब लेखाको तयारी गर्दै हुनुहुन्छ भने त्यसैको सिलेबस छुट्टै हुन्छ। अब तपाईले प्रशासनको तयारी गर्दै हुनुहुन्छ भने त्यसको सिलेबस छुट्टै हुन्छ हैन। त्यही अनुसार तपाईले तयारी गर्नुपर्छ तृतीय पत्रमा है। अब यो पनि तपाईको चाहिँ 100 अङ्ककै हुन्छ हैन, यो पनि तपाईको 100 अङ्ककै हुने हो। 40 लिए पास भनिदिएको छ, अब यो 40 मात्रै लिएर हुँदैन है, तपाईको सेकेन्ड पेपर र थर्ड पेपरको नम्बर चाहिँ जोडिन्छ हेर्नुहोस् है, यो पनि ख्याल गर्नुहोला। अब यसमा तपाईले कसरी प्रश्न सोध्छ भन्दा छोटो र लामो गरी दुई प्रकारका सोध्ने हो, छोटो र लामो गरी दुई प्रकारका क्वेसनहरू सोध्छ। अब सम्बन्धित पाठ्यवस्तु दिए अनुसार भनिएको छ हैन, तपाईको चाहिँ सम्बन्धित जस्तो तपाईको चाहिँ लेखाको तयारी गर्दै हुनुहुन्छ भने त्यही अनुसार तयारी गर्नु पर्यो हैन, प्रशासनको तयारी गर्दै हुनुहुन्छ भने त्यही अनुसारको तपाईको सिलेबस हेरेर तयारी गर्नु पर्यो है। अनि समय भनेको 2 घण्टा 30 मिनट, यो समयलाई निकै ख्याल गर्नुपर्छ, यो समयलाई निकै ख्याल गर्नुपर्छ हेर्नुहोस् है। ल अब त्यसपछि तपाईको अन्तिममा यो सबै तपाईले पार गरिसक्नुभयो, प्रथम चरण पनि तपाईले पास गर्नुभयो, द्वितीय चरण पनि तपाईले पास गर्नुभयो, तृतीय चरण पनि तपाईले पास गर्नु भयो भने अब तपाईले कम्प्युटर सिप परीक्षण हुन्छ, इन्टरभ्यू हुन्छ, अन्तिम चरण भन्छ यसलाई। अब यसमा तपाईको चाहिँ कम्प्युटर सिप परीक्षण यो भनेको 15 मिनट हुन्छ, प्रयोगात्मक हुन्छ, तपाईको चाहिँ प्रयोगात्मक हुन्छ है। अनि तपाईको चाहिँ फुल मार्क्स पूर्णाङ्क भनेको 10 मार्क्स हुन्छ हेर्नुहोस्। अनि त्यसपछि तपाईको चाहिँ व्यक्तिगत है अन्तर तपाईको चाहिँ अन्तर्वार्ता भनेको छ, यसमा तपाईको चाहिँ पूर्णाङ्क भनेको 30 मार्क्सको हुने भयो हैन, मौखिकमा हुने हो यो चाहिँ है। यो तपाईले अलिकति यसमा पनि ख्याल गर्नु पर्ने देखिन्छ है, ख्याल गर्नुपर्ने देखिन्छ। ल अब त्यसपछि यो तपाईले पढ्न इच्छा छ भने मजाले पढ्नु होला, मैले चाहिँ पढिनँ है, थोरै तपाईको चाहिँ क्लास लामो हुन्छ भनेर मैले यो पढिनँ। तपाईले मजाले पढ्न इच्छा भएका विद्यार्थीहरूले मजाले हेरेर चाहिँ पढ्नु होला। अब हामी जान्छौँ तपाईको सिलेबसमा है, सिलेबस के कस्तो रहेको छ भनेर हामीले सिलेबस हेर्छौँ हैन। स्पेसल गरी गण्डकी प्रदेश हैन, हिजो भर्खर भ्याकेन्सी खुलेको छ हो, त्यसलाई चाहिँ लक्षित गरेर हामीले यो सिलेबस राख्दैछौँ है। अब तपाईलाई यो है तपाईको चाहिँ यो जीकेबाट सोध्ने भनेको, सामान्य ज्ञानबाट सोध्ने भनेको 30वटा प्रश्न सोध्छ, प्रत्येक क्वेसनको 2 मार्क्स आउने हो, 60 अङ्क तपाईलाई यहाँबाट आउने भयो। जस्ट तपाईले यो जीके राम्रोसँग अध्ययन गरियो, जीकेलाई राम्रोसँग प्र्याक्टिस गर्नुभयो, जीकेलाई राम्रो अध्ययन गर्नुभयो, जीके सबै जान्ने हुनुभयो हैन, जीके राम्रोसँग तयारी गर्नुभयो भने यो जीकेबाट मात्रै पास भइन्छ क्या है, जीकेबाट मात्रै पास भइन्छ। तर आइक्यू पनि चाहिँ हेर्नुपर्छ फेरि है, आइक्यू पनि हेर्नु चाहिँ पर्छ, नहेर्ने होइन कि आइक्यू पनि हेर्नुपर्छ। तर तपाईले यो जीके मात्रै राम्रोसँग पढ्यो भने फर्स्ट पेपर इजिली पास गरिन्छ है, तपाईलाई यही नै हो। अनि अब तपाईको सिलेबस के कस्तो रहेको छ, कुन कुन टपिक पढ्नुपर्छ त्यो पनि सबै मैले डिटेलमा भनिदिन्छु है। तपाईले सामान्य ज्ञानमा तपाईको सुरुमा टपिक छ ब्रह्माण्ड सम्बन्धी ज्ञान तपाईको चाहिँ जानकारी भनेको छ। यसमा तपाईले सौर्यमण्डल, त्यसपछि तपाईले चाहिँ सूर्य, सौर्यमण्डलभित्र सूर्य सम्बन्धी हेर्नु पर्यो, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का हैन, धूमकेतु, पुच्छरे ताराहरू हेर्नुपर्छ। त्यसपछि पृथ्वी सम्बन्धी, यो पृथ्वीको परिचय, उत्पत्ति र गति सम्बन्धी हेर्नु पर्यो। अनि विश्वको भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा हैन, समय, दूरी, पर्वत श्रृङ्खला, तपाईको चाहिँ मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, त्यसै गरी हिमताल, जलवायु, व्यापारिक वायु हैन, मनसुन सम्बन्धी हेर्नु पर्यो है। केही गाह्रो छैन, क्लास लियो भने सबै थाहा भइहाल्छ है। क्लास भोलिदेखि सुरु हुँदैछ, टपिक भोलिदेखि कभर हुन्छ। आज तपाईको सिलेबस डिस्कसन मात्रै भयो, भोलिदेखि तपाईको चाहिँ टपिक वाइज क्लास हुन्छ है, कन्टिन्युसली जान्छौँ हामी। त्यसपछि अब तपाईले अर्को हेर्नुपर्ने भनेको नेपालको भूगोल सम्बन्धी हैन, यो बाटो तपाईले धरातलीय स्वरूपको किसिम हैन, विशेषताहरू हेर्नु पर्यो, प्राकृतिक स्रोत यसभित्र तपाईले चाहिँ किसिम हैन, उपलब्धि र तपाईले चाहिँ वर्तमान अवस्था सम्बन्धी हेर्नु पर्यो, भौगोलिक विविधता र तपाईको चाहिँ जनजीवन सम्बन्धी हेर्नु पर्यो है। त्यसपछि तपाईको चाहिँ नेपालमा पाइने हावापानीको किसिम र विशेषता हैन, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा तपाईको चाहिँ सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा विविधता सम्बन्धी हेर्नु पर्यो हैन। अलिकति फरक भनेको यो छ हेर्नुहोस् है, गण्डकी प्रदेश भनेको चाहिँ गण्डकी प्रदेशमा भएका तपाईको चाहिँ आर्थिक तथा तपाईको चाहिँ सामाजिक क्रियाकलाप र तपाईको चाहिँ जीविकोपार्जनमा देखिएको विविधता सम्बन्धी हो, यो चाहिँ फरक छ, अलिकति थोरै तपाईको तल पनि फरक छ है। अब यो सबै तपाईले हेर्नुलाई मैले सबै चाहिँ भन्दैन, तपाईको यो विश्वको इतिहास हेर्नु पर्यो, यसमा म्याग्ना कार्टा यान त्यान हेर्नुपर्छ सबै है। त्यसपछि तपाईको चाहिँ नेपालको इतिहास सम्बन्धी प्राचीन कालदेखि अहिलेसम्म किराँतकाल, लिच्छवी काल, मध्यकाल सबै हेर्नु पर्यो हैन, घटनाक्रम के कस्तो छ हेर्नु पर्यो। अनि त्यसपछि अर्को तपाईको चाहिँ के छ भन्दा यहाँनिर तपाईको चाहिँ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था भनेको छ। अब यसमा तपाईले चाहिँ प्रथाहरू हेर्नुपर्छ हैन, परम्परा, मूल्य मान्यता, संस्कृति, जात जाति, भाषा भाषी हेर्नु पर्यो। अब यसमा पनि तपाईको चाहिँ थोरै फरक के छ भन्दा यो गर्न तपाईले गण्डकी प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने यो गण्डकी सम्बन्धी थोरै हेर्नुपर्छ क्या। के हेर्नुपर्छ भन्दा तपाईको चाहिँ गण्डकी प्रदेशमा पाइने विशेष तपाईको चाहिँ प्रथा सम्बन्धी हेर्नु पर्यो, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति हैन, भाषा भाषी हैन, त्यसपछि तपाईको चाहिँ संस्कृति, कला, साहित्य, यो सम्बन्धी, सङ्गीत सम्बन्धी यति हेर्ने हो गण्डकी प्रदेश सम्बन्धी है। अनि त्यसपछि अब तपाईको अर्को के छ भन्दा नेपालको आर्थिक अवस्था हेर्नु पर्यो, तपाईको चाहिँ विज्ञान, प्रविधि र स्वास्थ्य हैन, त्यसमा तपाईको चाहिँ निम्नलिखित विषयमा सामान्य जानकारी तपाईलाई दिएको छ, हो यसमा चाहिँ सामान्य जानकारी यसको हेर्नुपर्छ है। यो सबै तपाईले मजाले हेर्नु होला, मैले चाहिँ टाइम लाग्छ भनेर, समय लाग्छ भनेर मजाले हेर्दैन है। यो सबै तपाईले चाहिँ मजाले हेर्ने, यही अनुसार हैन, यही सिलेबस हेरेर मजाले के गर्ने, तयारी गर्ने है, यही सिलेबस हेरेर मजाले तयारी गर्ने। अब पारिस्थितिक हैन, पारिस्थितिक पद्धति र वातावरण भनेको छ, यो सम्बन्धी हेर्नु पर्यो। त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था भोलिदेखि यही टपिक सुरु हुँदैछ है, युएनओ सम्बन्धी भोलि टपिक सुरु हुन लाग्छ है। भोलि मर्निङदेखि तपाईँको चाहिँ युएनओ, यो युएनओ टपिकलाई भोलि हामीले सुरु दिन फर्स्ट डेमा हामीले युएनओ टपिकलाई सुरु गर्दैछौँ। क्लास लिने विद्यार्थीले आजैदेखि सम्पर्क गर्नुला है। धेरैले एडमिसन गर्नु भएको छ तर क्लासमा चाहिँ उपस्थित हुनु भएको छैन है, सम्पर्कमा आएर क्लासमा चाहिँ उपस्थित हुनुहोला, ठिक छ नि। ल त्यसपछि अब तपाईँको अर्को भनेको यहाँनिर राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, तपाईँको त्यसै गरी वैज्ञानिक हैन, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य है, सङ्गीत लगायत तपाईँको चाहिँ समसामयिक घटना हैन तथा तपाईँको चाहिँ नवीनतम गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू सम्बन्धी तपाईँको चाहिँ जानकारीहरू हेर्नु पर्यो हैन। अब त्यसपछि हामी आइक्यूमा जान्छौँ है। आइक्यूमा तपाईँले कति हेर्नुपर्छ भन्दा तपाईँले चाहिँ 20वटा प्रश्न सोध्ने हो आइक्यूबाट है, 20वटा प्रश्न सोध्छ आइक्यूबाट। अनि प्रत्येक क्वेसनको 2 मार्क्स आउने भयो है, 40 अङ्क तपाईँलाई यहीबाट आइक्यूबाट मात्रै आउँछ है। अब यसमा तपाईँले पढ्नुपर्ने भनेको सामान्य बौद्धिक परीक्षण पढ्नुपर्छ, धेरै गाह्रो हुँदैन, सामान्य पढ्ने हो है। अब तपाईँको चाहिँ शाब्दिक तार्किक हैन वर्गीकरण तपाईँको चाहिँ परीक्षण भनेको छ, यो भित्र तपाईँले कोडिङ, डिकोडिङ हैन, अब तपाईँको चाहिँ विश्लेषण, तार्किक हैन सबै तपाईँको चाहिँ हेर्नुपर्छ। यो क्लासमै डिस्कस हुन्छ सबै तपाईँको। त्यसपछि तपाईँको चाहिँ मात्रात्मक है, सङ्ख्यात्मक वा तपाईँको चाहिँ अङ्क सम्बन्धी तार्किक परीक्षण भनेको छ, यो पनि सबै क्लासमै डिस्कस हुन्छ है, यो पनि सबै क्लासमै डिस्कस हुन्छ। त्यसपछि यो सबै हेर्नु होला मजाले है। तपाईँको युट्युबबाट पनि क्लास चाहिँ हुन्छ है, युट्युबबाट फेरि क्लास पनि हुन्छ। हामीले टपिक वाइज प्र्याक्टिस गराउँछौँ युट्युबका विद्यार्थीलाई पनि, तर रेगुलर चाहिँ क्लास नहुन सक्ला है, रेगुलर क्लास चाहिँ नहुन सक्ला है। अब उता क्लास लिनुपर्छ हैन, क्लासमा डिस्कस गर्नुपर्छ, क्लासको इक्जाम बनाउनुपर्छ, अब मक टेस्ट गराउँदै गर्दा कहिलेकाहीँ क्लास चाहिँ नहुन सक्ला। युट्युबमा रेगुलर चाहिँ हुँदैन हेर्नुहोस् क्लास है। तपाईँको यो अनलाइन क्लासमा जोडिएको क्लासमा बसेर प्र्याक्टिस गरे जस्तो युट्युबमा चाहिँ प्रभावकारी हुँदैन है। त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। क्लास लियो भने एकदम बेटर है, क्लास लिएपछि एकदम बेटर हुन्छ। अब त्यसपछि अशाब्दिक तार्किक परीक्षण भनेको छ। अब यो भित्र तपाईँले चाहिँ अनुक्रम पढ्नु पर्यो, समरूपता अनि मेट्रिक्स चित्रहरू पढ्नु पर्यो, केही गाह्रो छैन यो पनि है। सबै तपाईँले हेर्नु होला, मैले बिस्तारै स्क्रोल गर्दै छु, सबै तपाईँले हेर्ने है, सबै तपाईँले हेर्ने। ल त्यसपछि अब तपाईँले यो ख्याल गर्नुपर्छ क्या, यो तपाईँले ख्याल गर्नुपर्छ है। यो के हो भन्ने लाग्ला, यो के हो भन्दा तपाईँको चाहिँ जस्तै तपाईँलाई 1.1 बाट एउटा प्रश्न आउने रहेछ, एकाइ 1.1 बाट एउटा प्रश्न आउँदो रहेछ यो जिकेको। अनि तपाईँले अलिकति यसमा फोकस गर्नुपर्ने भनेको 1.11 बाट 5वटा प्रश्न आउँछ हेर्नु, 10 अङ्कको यहीबाट आउँछ तपाईँलाई है, 10 अङ्कको यही टपिकबाट यही एकाइबाट आउँछ 1.11। यसलाई अलिकति फोकस गर्नु होला। त्यसपछि अब तपाईँको चाहिँ आइक्यूमा हेर्नुहुन्छ भने 2.2 बाट तपाईँले 8वटा प्रश्न सोध्छ। हेर्नुहोस् त कति धेरै सोधिरहेछ यहाँदेखि होइन। हो यो पनि तपाईँले हेर्नुपर्छ है, यो पनि तपाईँले हेर्नुपर्छ, यहीँदेखि हेर्ने होइन, कुन टपिकबाट कति क्वेसन सोध्दो रहेछ भनेर यहीबाट तपाईँले हेरेर मजाले आफ्नो तयारीलाई एकदम स्ट्रङ बनाउँदै लैजाने है, लैजाने। क्लास लिने विद्यार्थीले सम्पर्क गर्ने है, धेरै जोडिसक्नु भएको छ। अब यो भन्यो तपाईँको चाहिँ इङ्ग्लिसबाट हो, यति हो तपाईँको सिलेबस भनेको इङ्ग्लिसबाट। अब सबै तपाईँको इङ्ग्लिसबाट छ होइन। अनि तपाईँको अन्तिममा तपाईँको यो आइक्यू भयो इङ्ग्लिसबाट होइन, जिम्याट भन्छ। त्यसपछि अब तपाईँको चाहिँ है ल, त्यसपछि अब तपाईँको यहाँनिर छ है तपाईँको यो कम्प्युटर सिप परीक्षण भयो, यो पनि तपाईँले हेर्नु होला। अहिलेदेखि तयारी गरियो भने राम्रो हुन्छ होइन। 100% नाम निकाल्छु भन्ने विद्यार्थीले चाहिँ सबै तयारी गर्नुपर्छ क्या, फुल कोर्सको नै तयारी गर्नुपर्छ अहिलेदेखि, तिनवटै पेपरको है। एउटा पेपर मात्रै लिएर काम छैन, हो काम छ र छैन। पछि तपाईँको यो फर्स्ट पेपर हुन्छ होइन। अब तपाईँको फर्स्ट पेपर भइसकेपछि तपाईँको के भनेको छ, फर्स्ट पेपरको नतिजा आउने टाइममा तपाईँको सेकेन्ड पेपरको के भनेको छ, तपाईँको चाहिँ मिति कहिले हुने, सेकेन्ड पेपर कहिले हुने भनेर राखिदिने भनेको छ, नतिजा प्रकाशन हुन्छ भनेको छ। भनेपछि अब तपाईँलाई थाहा नै हुँदैन होइन सेकेन्ड पेपर कहिले हुन्छ भनेर हो। त्यो भएर अहिलेदेखि नै राम्रोसँग तयारी गर्नुभयो, तिनवटै पेपर लिएर तयारी गर्नुभयो भने एकदम बेटर हुन्छ है। अब तपाईँले सेल्फ स्टडी नै गर्छु भन्नुहुन्छ भने राम्रो होइन, सेल्फ स्टडी नै तपाईँको चाहिँ सेल्फ स्टडी नै गर्ने। सकिन्न म क्लासै लिने हो होइन, सेल्फ स्टडी गर्न सकिन्न होइन, पहिलो पटक हो, मलाई केही ज्ञान नै छैन, मलाई केही थाहा नै छैन भन्ने लाग्छ भने क्लास लिने है। क्लास लिएपछि धेरै ज्ञान हुन्छ, धेरै थाहा हुन्छ होइन, धेरै तपाईँको चाहिँ बुझिन्छ। सबै हामीले तपाईँको चाहिँ तयारी गराउँछौँ, सबै टपिक कभर हुन्छ है, तपाईँले केही छुटाउँदैन। हेर्नुहोस् है, यो अफिसियल एजुकेसन इन्स्टिट्युटले केही छुटाउँदैन, सबै तपाईँको चाहिँ कभर हुन्छ है। 0 देखि 100 सम्म सबै तपाईँको चाहिँ कभर हुन्छ। तर तपाईँले मेहनत गर्नु पर्यो, तर तपाईँले राम्रोसँग तयारी गर्नु पर्यो। यही हो तपाईँको सिलेबस भनेको गण्डकी प्रदेश, स्पेसल गरी गण्डकी प्रदेश हिजो भर्खर भ्याकेन्सी खोल्यो होइन। अब तपाईँले चाहिँ तयारी गर्न लागिहाल्नुहोस् है। युट्युबबाट आज या भोलिबाट तपाईँको चाहिँ फेरि क्लास मार्फत है टपिक वाइज प्र्याक्टिस क्लास पनि हुन्छ, तर रेगुलर चाहिँ हुँदैन भनेर अघि पनि मैले भनिदिएको छु हैन। रेगुलर चाहिँ नहुन सक्ला है, कहिलेकाहीँ तपाईँको चाहिँ समय लिएर तपाईँको चाहिँ समय म्यानेज गरेर युट्युबका विद्यार्थीहरूलाई पनि हामीले प्र्याक्टिस चाहिँ गराउला है। ल यति रह्यो तपाईँको सिलेबस डिस्कसन क्लास। यो भनेको तपाईँको चाहिँ गण्डकी प्रदेशको है, अरू प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने पनि यो सिलेबसलाई हेरेर तपाईँले चाहिँ तयारी गर्न मिल्यो। सबै तपाईँको सेम हुन्छ, पाँचौं लेभल चौथो लेभलको सिलेबस सेम हुन्छ। खरेदार, नायब सुब्बा, सङ्घ, प्रदेश, स्थानीय तह यो सबै सेम नै हुन्छ। थोरै तपाईँको चाहिँ जुन प्रदेशको तयारी गर्ने हो त्यो प्रदेश सम्बन्धी अलिकति तपाईँले चाहिँ धेरै हेर्नुपर्ने हो, त्यही मात्रै फरक हो है, सबै तपाईँको सेम नै हुन्छ। र तपाईँको यति रह्यो सिलेबस डिस्कसन क्लास। हामीसँग क्लास भनेको तपाईँको सङ्घको क्लास छ, सङ्घतर्फ तपाईँको चाहिँ खरिदारको क्लास छ, अनि तपाईँको चाहिँ सङ्घतर्फ नायब सुब्बाको क्लास छ। प्रदेश सातवटै प्रदेशको हामीसँग पाँचौं र चौथो लेभलको क्लास छ हेर्नुहोस् है। अब तपाईँको भ्याकेन्सी आउने टाइम भनेको यही हो, तपाईँको मङ्सिरदेखि फटाफट भ्याकेन्सी आउँदै तपाईँको चाहिँ चैत वैशाखसम्म मजाले भ्याकेन्सी आइरहन्छन्। अब एप्लाई गर्ने तयारी गर्ने, एप्लाई गर्ने तयारी गर्ने होइन, यही हो अब तपाईँको है। त्यही भएर तपाईले एउटा प्रदेशको तयारी गर्नुभयो, सङ्घको मात्रै तयारी गर्नुभयो भने सातवटै प्रदेशलाई हेल्प हुन्छ क्या, बुझ्नुभयो नि। तपाईले सङ्घको मानौ, तपाईले सङ्घतर्फ खरिदारको तयारी गर्दै हुनुहुन्छ भने तपाईले प्रदेशतर्फ है खरिदार नाइब सुब्बा सबैलाई हेल्प हुन्छ। त्यो भएर तयारी चाहिँ गर्न लागिहाल्नु होला है। क्लास नलिन सकेका विद्यार्थीले आजदेखि क्लासमा बस्ने, आजदेखि क्लास लिने है। धेरै विद्यार्थीले क्लास चाहिँ लिनु भएको छ तर सम्पर्कमा आउनु भएको छैन, जोइन हुनु भएको छैन है, कन्ट्याक्ट गर्नु भएको छैन, कन्ट्याक्ट गरेर क्लासमा बस्ने। ल यति भयो तपाईँको सिलेबस डिस्कसन क्लास। अरू केही सोध्नु छ, केही जिज्ञासा छ भने स्क्रिनमा नम्बर देख्नु भएको छ, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्ने, मजाले बुझ्ने। ल यति भन्दै म यो सिलेबस डिस्कसन क्लासबाट बाहिरिन्छु। हौस् त, धन्यवाद।